निम्स एकाडेमी युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु स्टुडेन्ट्स है। आज हामीले क्लासमा चाहिँ पढेको थियौँ इमेज ट्याग है, इमेजलाई कसरी एड गर्ने हाम्रो HTML पेजमा, HTML डकुमेन्टमा। So let's go to the video, start the video. के छ भन्दाखेरि सबभन्दा सुरुमा है म फोल्डर बनाउँछु। Okay, image, adding image in HTML document है। यो एकदमै सजिलो छ। यहाँ राइट क्लिक गर्छु, फेरि म के गर्छु टेक्स्ट डकुमेन्टमा क्लिक गर्छु। अब नोटप्याड भन्ने पनि सेभ गर्न सक्नुहुन्छ, नोटप्याड है। यहाँनिर मैले चाहिँ HTML document गरिदिएँ। यहाँ चाहिँ इमेज लेख्छु डट HTML, पछाडिको यो टिएक्सटीलाई हटाइदिन्छु। यसरी भएन भने है, यसरी भएन भने डाइरेक्टली यो गर्नु होला, इमेज गर्नु होला, यहाँ टेक्स्टमा जान्छ। त्यसपछि बेसिक स्ट्रक्चर बनाउनु होला यसरी HTML है, यो हामीलाई थाहा छ HTML। यसरी गरिसकेपछि क्लिक गर्ने, HTML head छिटो छिटो गर्दैछु, भिडियो लामो नहोस् भनेर। C title TITLE, okay TITLE जुन चाहिँ हाम्रो माथि हेडमा देखिन्छ, understanding about image tag है। यो भएपछि चाहिँ अब बडी क्रिएट गरौँ। मैले चाहिँ क्लासमा यो डाइरेक्टली बडीभित्रको कुराहरू मात्रै लेखिदिएको थिएँ। बेसिक स्ट्रक्चर चाहिँ लेख्नुपर्छ है। बडी ध्यान दिनु होला, मैले के के बोल्दैछु त्यो पनि ध्यान दिनु होला है। यहाँ चाहिँ म लेखिदिन्छु हेडिङ H3 दिएँ, H3 हरातरमा H3 image in HTML है। अब यसलाई फाइलमा जानु होला, यहाँ सेभ एज गर्नु होला, अनि त्यसपछि यहाँ अल फाइल्स गर्नु होला। यो इमेज डट HTML यहाँ चाहिँ यो बनेकै थियो है, म यसलाई ल्याउँछु एड इमेज डट HTML, यो चाहिँ दिनुपर्छ है। यो फाइल नेम भयो, यो एक्सटेन्सन भयो, हामीले पढेको थियौँ नि त है थ्योरिटिकल क्लासमा। अब सजिलो हुन्छ भनेर मैले यहाँ अर्को मेथड पनि देखाइदिएँ। यहाँ सेभ गर्नु होला, सेभ गरेपछि यहाँ आयो क्या एज। अब यसको काम छैन क्या, यसको काम छैन, यसको अहिले काम छैन। ल कन्ट्रोल एस भइसक्यो, बन्द गरिदिएँ, राइट क्लिक गरेँ, ओपन विथ नोटप्याड। ओके, यो खुलिसक्यो। अब यहाँ चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, यो अलिक ब्ल्याङ्क भयो। ओके, यहाँनिर हामीले IMG tag है, IMG SRC equals to यहाँ के छ, इमेजको नाम ल ब्याकग्राउन्ड डट PNG राखिदिन्छु, यहाँ बन्द गरिदिन्छु। यो डाइरेक्ट के भयो, फाइलको नाम आयो। अब हामी डबल क्लिक गरेर हेरौँ, यहाँ आइकन मात्रै देखाउँछ क्या, यहाँ फोटो छैन नि त, यहाँ ब्याकग्राउन्ड भनेर डट PNG भन्ने छैन क्या। त्यसैले अब यहाँ गर्नको लागि चाहिँ के गर्नुपर्छ, सुरुमा हामीले चाहिँ we have to give है एड इमेज क्या, यहाँनिर यही फोल्डरमा चाहिँ के गर्नुपर्छ। ओके, यसलाई मिनिमाइज गर्छु, यसलाई विन्डो प्रिन्ट स्क्रिन गरिदिन्छु। वेबसाइटमा जान्छु, वेबसाइटमा भन्दा नि हाम्रो पिक्चर्समा हुन्छ। ओके, विन्डो ई। मैले भन्न खोजेको कुरा के छ भने यहाँनिर यो स्क्रिनसट 120.png छ नि, यसलाई चाहिँ रिनेम गर्नुपर्छ ब्याकग्राउन्ड डट PNG है। यो चाहिँ एउटै नाम हुनुपर्छ जुन हामीले कोडमा लेख्छौँ नि, हो कोडमा लेखेको कुरा चाहिँ मिल्नुपर्ने हुन्छ यो। अब हामीले चाहिँ फेरि ब्राउजरमा गएर हेरौँ। ओके, यहाँ रिफ्रेस गरौँ, यो इमेज आयो नि, हेर्न सक्नुहुन्छ इमेज आयो नि। यसरी हामीले चाहिँ के गर्न सक्छौँ, इमेजलाई एड गर्न सक्छौँ।
है। नेक्स्ट वान हाम्रो कुरा छ, अर्को के कुरा छ भन्दाखेरि let's see, यहाँ चाहिँ हामीले यदि यो छैन अरे है, कट, ओके, यो यहाँ छैन थिएन अरे, यो डेस्कटपमा थियो अरे, यहाँनिर हामीले के गर्नुपर्छ, यहाँ पाथ दिनुपर्छ है। राइट क्लिक गर्ने, प्रोपर्टिज गर्ने, यहाँनिर प्रोपर्टिज, यसको पाथ के हो भन्दाखेरि ओके यहाँनिर छ है, यहाँनिर कन्ट्रोल सी गर्ने, यहाँनिर यसरी हालिदिने अगाडि यसरी, okay, slash backslash background dot PNG, control S गर्ने, let's see अब आउँछ आउँदैन, ओके आउँछ त, आयो क्या। यदि यो मिलेको थिएन भने, नाम मिलेको थिएन भने, डेस्टिनेसन मिलेको थिएन भने यो आउँदैन क्या। Control S, let's go see 5, अब आएन नि त, आयो त, आएन। त्यसको लागि के हुनुपर्छ, पाथ चाहिँ थाहा हुनुपर्छ क्या, थाहा हुनुपर्छ, पाथ र नाम चाहिँ थाहा हुनुपर्छ। सो बुझ्नुभयो होला। यसलाई म के गर्छु, कन्ट्रोल एक्स गर्छु, यहीँनिर चाहिँ राखिदिन्छु। ओके, यहाँनिर राखिदिन्छु। बुझ्नु भएको छ कि छैन? बुझ्नुभयो होला सायद, मलाई लाग्छ। Control S. अब यसको अर्को एट्रिब्युट पनि हुन्छ क्या, लाइन भन्ने, हाइट भन्ने है, height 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 equals to 500 px, width equals to 500 px। Okay, control X। अब यो जुन इमेजको साइज छ नि हाम्रो, अघिभन्दा कम भएर आउँछ क्या यहाँ। ओके, बुझ्नुभयो, हाइट र विड्थ। अब यहाँ चाहिँ हामीले चाहिँ अरू कुराहरू चाहिँ गर्न सकिन्छ यो इमेजमा है। Let's see के के गर्न सक्छौँ। यहाँ चाहिँ के गर्न सक्छौँ, अब यहाँ चाहिँ अलाइन भनेर align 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 equals to center है, अब बिचमा पनि ल्याउन सकिन्छ। Let's see, okay, F5 गरौँ। ओके, यहाँ मिलेन होला, Center align center. Okay, center गर्दाखेरि हाम्रो के भयो, यहाँ चाहिँ काम गरेन। Let's check out, right हुन्छ हुँदैन, RIGHT right, control S है, यसो गरौँ, F5 गरौँ, आउँदो रहेछ, खोइ किन नलिएको, अलाइन राइट लेफ्ट होइन, यहाँ चाहिँ CNTR centre गरौँ त फेरि के भयो, नलिएको त छ, ठिकै छ है। यहाँ चाहिँ राइट र सेन्टर मात्रै भयो। अहिले चाहिँ यहाँ चाहिँ CSS use गरेर यसलाई सार्न सकिन्छ। अहिले चाहिँ CSS हामीले पढाएको छैनौँ। Let's see, यहाँ चाहिँ राइट भइहाल्यो, कन्ट्रोल एस F5। Okay, हुँदो रहेछ यहाँ है। अर्को कुरा छ हाम्रो चाहिँ विड्थ हाइट भइहाल्यो, अलाइनमेन्ट है। ओके, यहाँनिर चाहिँ हामीले यहाँनिर इमेज ल्याइसकेको छौँ। त्यसपछि यसलाई चेन्ज पनि गर्न सकिन्छ। अहिले सेन्टर चाहिँ भइरहेको छैन, किन हो? Let's take left है, कन्ट्रोल एस, यो गर्दाखेरि F5। Okay, यो गर्दा चाहिँ हुन्छ फेरि there may be some problems. अर्को छ हाम्रो एउटा यसैभित्र एट्रिब्युट अल्ट है, अल्ट इक्वल्स टु, अब मानिलिउँ ब्याकग्राउन्ड मैले यसरी दिएँ नाम, अनि यसलाई कन्ट्रोल एस गरेँ, फेरि जाउँ F5 दिन्छौँ है। यहाँ यस्तो गऱ्यो भने के हुन्छ, कहिलेकाहीँ के हुन्छ हाम्रो पिक्चर चाहिँ लोड हुँदैन क्या वेबसाइटमा। अनि मानिलिउँ यो म यो नेम चेन्ज गरिदिन्छु, कन्ट्रोल एस है। लोड नभएको खण्डमा चाहिँ यो ब्याकग्राउन्ड भन्ने चाहिँ देखिन्छ क्या यसरी। सो यति चाहिँ एट्रिब्युट्स यहाँ चाहिँ छ। सो यो यति चाहिँ हामी इमेजमा गर्न सक्छौँ है। फेरि मैले चाहिँ रिभर्ट गरिदिएँ, कन्ट्रोल एस, ओके, F5। यसरी हामी इमेज चाहिँ एड गर्न सक्छौँ HTML डकुमेन्टमा। फर्दर डिस्कसन हुँदै गर्छ, यो यस्तो चाहिँ हुन्छ भनेर मैले डेमो दिएको। यसलाई चाहिँ म 100 px है, राइट विड्थ अझ यसको चेन्ज गरिदिन्छु, 100 px, control S, let's go. Okay, अझै चेन्ज गरिदिउँ यसलाई 700 px, 700 px, control S, okay, F5। Okay, अब चाहिँ यो भयो, एडिङ HTML भइहाल्यो। ओके, मैले चाहिँ अझै राम्रो बनाउनुको लागि यो गरेको छु। यो H2, H1 heading 1 लिएँ यसरी, H1 अनि BR यहाँ ब्रेक ट्याग लगाइदिएँ, ब्रेक लाइन अर्को लाइनमा झर्छ। यो चाहिँ H2 है। This is my official website. Okay, hello hello, I am John है, control S, let's go, F5 हेर्न सक्नुहुन्छ है। यसरी हामीले चाहिँ के गर्न सक्छौँ, टेक्स्टहरू पनि एड गर्न सक्छौँ। सो यो भिडियोमा यति नै। फर्दर डाउट लाग्यो भने क्लासमा अनि त्यसपछि हामी चाहिँ फर्दर डिस्कसन गर्नेछौँ क्लासमा। यो भिडियोमा यति नै। सो आजको टपिक यति कभर गऱ्यो, रिभिजन पनि हुन्छ भनेर मैले बनाउँदैछु। सो नयाँ हुनुहुन्छ भने please do like, share and subscribe, माया गर्दै हुनुहुन्छ। Thank you so much, stay tuned है।